जम्मा सम्पूर्ण श्रोतावर्ग मेरो नमस्कार। विषय चाहिँ के छ भने अब भर्खरै मात्र उत्तराखण्डमा डरलाग्दो त्यहाँनिर भूस्खलन भयो, ल्यान्डस्लाइड भयो। त्यसमा हजारौँ मानिसहरू मरे, घरद्वार सबै नै भत्केर गए, धेरै मानिसहरू अहिले लापत्ता भएको सुनिन्छ। त्यो डरलाग्दो स्थिति त्यहाँ जुन प्रकारले भयो त्यसमा अहिले भिन्नै भिन्नै त्यहाँ भनाइहरू आइरहेको छ। कसैले भन्छ त्यहाँ क्लाउड ब्रस्ट भएर त्यो भएको भन्ने कुरा गरिन्छ भनेदेखिलाई त्यसैलाई अहिले काट्दैछन् कति पर्यावरणविदहरूले या त वैज्ञानिकहरूले कि त्यो होइन, त्यहाँनिर पानी परेकै थिएन, सुक्खा मौसम थियो, एक्कासी त्यस्तो आयो भन्ने कुरा छ। र कतिले भन्छन् कि माथि त्यसको माथि चाहिँ हिमाल क्षेत्र भएकोलाई हिमालमा त्यहाँ थुप्रै किसिमको थुप्रै यो लेकहरू त्यहाँनिर बनिएको छ। त्यो ब्रस्ट हुँदाखेरि चाहिँ माथि एक्कासी त्यो पहिरो आएर त्यो सबै गरेको बिगारेको भन्ने कुरो छ। त्यो त त्यहाँनिर त्यो उत्तराखण्ड र हिमाचल प्रदेशहरू त्यतातिर एकदमै अहिले स्थिति डरलाग्दै छन्। मैले धेरै अघि पनि हिमाचल प्रदेशको पहाडी भागमा 16 दिन मैले ट्रेक गरेर घुमिहिँडेँ, त्यहाँ पनि त्यस्तै खालको छ। विशेष गरेर त्यहाँनिर जङ्गल त्यहाँनिर बेहिसाब काटिएको छ। त्यस्तै प्रकारले उत्तराखण्डमा पनि प्रायः जङ्गलै बेसी काटिएको छ। त्यहाँ किन भन्दाखेरि चाहिँ त्यहाँ विकासको कार्यक्रमहरू अघि बढाउँदा चाहिँ त्यहाँनिर जङ्गल काटिने चाहिँ त्यहाँनिर एकदमै रोकटोकै छैन। बाटोहरू ठुल्ठुलो बनाइँदैछ त्यहाँनिर, अब त्यहाँनिर हाइड्रो पावर पनि बनिँदैछ, त्यहाँनिर किसिम किसिमको विकासहरू भन्नाले त्यहाँनिर मन्दिरहरू पनि बनिँदैछ। त्यहाँ जानुलाई आउजाउ गर्नुलाई डबल अब लेनको बाटोहरू चाहियो, त्यस्तोहरू किसिम भएर त्यस्तो पहाडी इलाकामा बाटोहरू बनिँदैछ, खनिँदैछ। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो पहिरो गएको पनि मलाई त्यो ठिकै जस्तो लाग्छ कि त्यसले गर्दा बिगार्दैछ नै छ। त्यसमा यो भेजिटेसन कभर एकदम कम्ती त्यस्तो छ त्यहाँनिर। त्यहाँ नदीहरू पनि छन् अब। तर हाम्रो इलाकामा चाहिँ विशेष गरेर दार्जिलिङ चाहिँ अलिकति हिमालयदेखि अलिक निकै ओह्रो, सिक्किमदेखि अझ बाहिर निस्केर अलिकति हाम्रो मधेस खण्डसम्म मजाले जोडिएको छ। त्यसले गर्दाखेरि त्यति साह्रो सिक्किम जस्तो रगेड माउन्टेन भन्छ एकदमै धारिलो भ्यालीहरू भएको जस्तो चाहिँ दार्जिलिङ चाहिँ छैन। सिक्किम एकदम त्यस्तो खालको चाहिँ छ र हिमाल नजिक भएकोले गर्दाखेरि त्यस्तो छ। र बिस्तार बिस्तार अब हिमाल एकदम अग्लो चुचुरा भयो, त्यसको अलिक अगाडि आउँदै गयो अलिकति अलिक सानसानो सानसानो हुँदै त्यहाँदेखि भ्यालीहरू अलिकति तीव्र एकदमै के अरे तपाईँको एकदम यो एकदम भर्टिकल नभएर बिस्तार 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 अलिकति ग्रेजुअल स्लोप हुँदै हुँदै आएर हामी मधेसमा मिलेको छ। त्यसमा त दार्जिलिङको त्यति डरलाग्दो त उता जस्तो त देखिँदैन। र पनि दार्जिलिङमा के छ भनेदेखिलाई हाम्रो अब बाटोघाटोहरू जो अहिले बनिँदैछ विकासको नाममा, त्यसलाई कुनै प्रकारको राम्रोसँगले त्यसलाई त्यसको माटोहरू त्यसको कुन प्रकार कुन डिग्रीमा बसेको छ, यो कुन प्रकारले चाहिँ बाटो बनाउनु पर्ने हो, त्यसको माटोको परीक्षण गर्नुपर्ने हो, त्यसको अब उचाइलाई हेर्नु पर्यो, त्यहाँ भेजिटेसनलाई हेर्नु पर्यो, त्यो कुरो गरिएको छैन। अन्धाधुन्धमै प्रायः प्रायः दार्जिलिङमा चाहिँ बाटोघाटो बनाइँदैछन्। सरकार पक्षबाट केही अब इन्जिनियरहरू छन्, उनीहरूले कति त हेर्लान्, तर जुन प्रकारले अन्य प्रकारले बाटो बनिँदैछ त्यो चाहिँ एकदमै जोखिमपूर्ण नै छ। त्योलाई चाहिँ हामीले अलिकति याद गर्नुपर्छ। किनकि अब गाउँको मान्छेले लु हामीलाई असुविधा भयो, बाटोघाटो छैन भन्दाखेरि अब कोही अब संस्थाहरू गएर त्यहाँनिर जतासुकै खनेर बाटो बनाउनु त सुक्खा दिनमा त ठिकै देखिन्छ, तर पछि बर्खा याममा त्यसले त ठुलो क्षति पुऱ्याउँछ र त्यस्तो भइ पनि रहेको छ। र त्यो एउटा कुरो हामीले जतासुकै बाटाघाटा पनि खन्नु हुँदैन, त्यसलाई हेरेर नै त्यसलाई निरीक्षण, त्यसको माटो निरीक्षण परीक्षण गरेर त्यसको कुन प्रकारले गर्न सकिन्छ त्यो सबै कुरो राम्रो प्रकारले साइन्टिफिक वेमा गरेन भने चाहिँ त्यो एउटा त्यहाँबाट बाँच्न सकिन्छ। र अर्को कुरो चाहिँ के छ भने बाटोघाटो बनिएपछि चाहिँ हाम्रोले नाली राम्रो बनाउँदैनन्, नाली एकदमै बनाएको छैन। दार्जिलिङमा हेर्नुहोस्, जति पनि बाटोघाटो बनिँदैछ त्यहाँनिर नाली बनिएको छैन। नाली जब बनिँदैन राम्रोसँगले, नालीमा त्यो पानी त्यो पसेर बग्दैनन्, त्यो नाली राम्रो छैन, त्यो जम्मै पानी चाहिँ बाटोमै आउँछन्, बाटोमा अलकत्र त्यहाँनिर सबै खोताल्छ, त्यहाँनिर देवालमा पसेर त्यहाँनिर त्यसरी बिगार्छन् पनि। त्यो नाली एकदमै बनाइएको छैन, राम्रो छैन, छँदैछ, बनाए पनि एकदमै होचो बनाइएको छ, बरु नालीको पानी बाटोमा आउँछ, त्यस्तो खालको उल्टा छ हाम्रो यहाँ। अब स्लोप नालीको पट्टि बाटोको स्लोप हुनुपर्ने, जहाँ चाहिँ बाटोदेखि पानी चाहिँ नालीमा पसोस् भन्ने कुरो उल्टा छ, बाटोको स्लोप उल्टा छ, नाली माथि छ, बाटो मुनि छ, हो त्यस्तो प्रकारको यहाँनिर बनिएको छ। र त्यसले गर्दाखेरि म धेरै अघि मैले लेखेको थिएँ कि हाम्रो इन्जिनियरले कमसेकम नजिकैको नेपालकोपट्टिको त्यो के अरे त्यो इलामपट्टि जाने बाटो हेरेर पनि हुन्छ, नाली ठुल्ठुलो छ, बक्स छ, नाली ठुल्ठुलो छ, त्यसमा मजाले पानी त्यहाँनिर जान्छ। त्यसो हुँदाखेरि त्यहाँ ब्लक पनि पत्करले त्यहाँ ब्लक पनि गर्दैन, त्यो ठुलो त्यसको चौडादार भएकोले गर्दाखेरि। त्यसो हुँदा त्यहाँ हामी हेर्छौँ, त्यहाँ जाँदाखेरि कति वर्षसम्म त्यो बाटोमा खाडल पनि देखिँदैन। वेराज हाम्रोमा यहाँ 2-3 महिनामा यहाँनिर त्यस्तो बिग्रिहाल्छ। त्यो खालको एउटा घटिया काम पनि हाम्रो यहाँ भइरहेको छ र त्यसले गर्दा पहिरो जाने क्रममा बाटोले पनि भइरहेको छ। अर्को कुरो तपाईँको यहाँनिर हाम्रो दार्जिलिङमा चाहिँ अलिक डर चाहिँ के छ भनेदेखि सहरी इलाकामा चाहिँ एकदमै जताभावी यो भवन निर्माण भइरहेको छ। अब जस्तै म्युनिसिपालिटीको क्षेत्रभित्र बिल्डिङ बनाउँदाखेरि एउटा बिएम एक्ट छ, बेङ्गाल म्युनिसिपालिटी एक्ट अनुसार चाहिँ 11.5 मिटर यसको पर्मिसेबल हाइट हो। अनि त्यसमा अझ अगाडि लेखिएको थियो कि 33 डिग्री स्लोपदेखि उँभो चाहिँ नबनाउनु भनेर पनि लेखिएको थियो। तर यहाँ त के छ भने त्यो सबै कानुनलाई त ताकमा राखिएको छ, गोजीमा छ, अब त्यस्तो प्रकारले राखिएको छ। यहाँनिर त्यसको कुनै प्रयोगमा लगाइँदैन, कानुनै लगाइँदैन। यहाँनिर जसले जसको शक्ति उसको भक्ति भने जस्तै मनपरी नै भइरहेको छ। र त्यसले गर्दाखेरि यो अग्लो अग्लो बिल्डिङ भएकोले गर्दाखेरि अब त्यसमा सिलगढीको अब रड, सिमेन्ट, त्यहाँदेखि इँटाहरू, बस्ती, दुनियाँ रोडा बलुवा यहाँ आउँदाखेरि त्यस सानो ठाउँमा त्यो अग्लो बिल्डिङ बनाउँदाखेरि त्यसको एकदम बेसी त्यसको उयो वेट ज्यादा हुन्छ, त्यो इम्प्याक्ट यस्तो पर्छ कि त्यो जमिनमा कि त्यसले गर्दा तलतिरको घरहरू त्यो ठेलिन्छ, त्यस बेस त तल पर्छ, त्यसमा तल तलको घरहरूमा चर्किन जान्छ। अरे यहाँ त के पनि भएको छैन, पहिरो गएको छैन, कसरी चर्क्यो भन्छ, तर माथिको इम्प्याक्ट तलतिर पर्नु जाँदैछ। र यस्तो हुँदाखेरि बिस्तार बिस्तार दार्जिलिङको भूगर्भ जो छ त्यसमा पनि अब पानीको कति स्रोतहरू छ, त्यसको भूगर्भ स्रोतहरू पुरा छ दार्जिलिङमा। त्यो अब त्यसलाई यो ठुल्ठुलो बिल्डिङहरूले गर्दा त्यसले थिचिन्छ, थिचिँदाखेरि त्यो भूगर्भ स्रोतको जुन चाहिँ च्यानलहरू हुन्छ त्यो सबै ब्लक हुँदाखेरि त्यहाँ पानी जतासुकैबाट त्यो निस्किन जाँदा त्यहाँनिर पानी निस्केर पहिरो पनि जान सक्छ। कि त नभए त्यो पहिलाको जुन चाहिँ भूगर्भ स्रोत जो छ च्यानल चाहिँ त्यो त ठिक प्रकारले गइरहेको थियो, उनीहरूको एउटा निष्कर्ष एउटा ठाउँमा निष्कासित हुन्थ्यो, अब आउँथ्यो, निस्केर जान्थ्यो, निष्कासन हुन्थ्यो। तर बिचमा ठुलो बिल्डिङ बनिँदाखेरि त्यहाँ त्यसको त्यो भूगर्भ स्रोतको त्यो च्यानलहरू चाहिँ ब्लक हुँदाखेरि त्यहाँनिर पानीहरू जतासुकै हुँदाखेरि त्यहाँ पनि पहिरो जाने सम्भावना एकदमै छ। र त्यसले गर्दाखेरि दार्जिलिङमा हामी देख्दछौँ तुङसुङ इलाकातिर अहिले चारैतिर नै त्यस्तो भइसकेको छ, तुङसुङ मात्र के चारैतिर त्यस्तो भइसकेको छ। एकदमै अग्ला अग्ला बिल्डिङहरू, एकदम हेभी स्ट्रक्चर, एकदम गह्रौँ गह्रौँ भयङ्कर त्यस्तोहरू भइरहेको छ। त्यसले गर्दाखेरि कथङ्काल यहाँनिर पनि अलिक जोडको भुइँचालो चल्यो भनेदेखिलाई चाहिँ हाम्रो दार्जिलिङ सिधै तल सिद्धराम पावर हाउसतिर नै सुल्केर जान्छ जस्तो पनि मलाई डर लाग्छ, त्यस्तो स्थिति छ। र यसले गर्दाखेरि यहाँनिर हाम्रो एकदमै यो नगरपालिकालाई चाहिँ नगरपालिकाले चाहिँ दार्जिलिङ सहरलाई ठिक सही राख्नु हो, यानि कि यस्तो भूस्खलनदेखि बचाउनु हो, यो यस्तो आपदादेखि बचाउनु हो भनेदेखि अहिले धेरै जो बनिएको छ त्यसलाई पनि म त भन्छु कडाभन्दा कडा कानुन लगाएर त्यो कति छन् जति पनि अवैध छन् तिनीहरूलाई छाँट्नुपर्ने हो एकदम। कति ठाउँमा त्यस्तो गरिरहेको छ, उँधोतिर हामी देख्छौँ ठुल्ठुलो सहरतिर त्यस्तो अवैध भवनलाई त्यो भत्काइरहेको छ, गरिरहेको छन् भनेदेखिलाई हाम्रो यहाँ किन नगर्ने? हाम्रो पनि त यहाँनिर त्यो नियम कानुन छ, यहाँ पनि हामीहरू मानिसहरू बाँच्नुपर्छ, भविष्यमा आउने नानीहरू यो बाँच्नुपर्छ, उनीहरूले यहाँनिर सम्हालेर राख्नु सक्नुपर्छ। र त्यस्तो गर्दाखेरि यहाँ त यस्तो खालको भयो कि जम्मै नै यहाँको मानिस नै सबै शेष भएर जाला जस्तो छ। र त्यसले गर्दाखेरि यहाँ पनि हाम्रो त्यही नियम कानुनलाई चाहिँ एकदम सख्तभन्दा सख्त पालन गर्नु चाहिँ प्रशासकहरूको पनि हो, नगरपालिकाको हो, अनि सङ्घ संस्थानहरू यहाँको बुद्धिजीवीहरूले पनि त्यसमाथि आवाज उठाउनु सक्नुपर्ने हो। र त्यो चाहिँ
सर, यो जुन चाहिँ बहुतलेकै कुरा अहिले है, सहर क्षेत्रमा जुन बहुतले दिन प्रतिदिन बढ्दै गरेको, भर्खरै भन्नुहुँदै थियो तपाईँले 11.5 है मिटरको यो हाइट हुनुपर्ने, योदेखि अहिले बहुतले अब अझै अधिक बढेर गइरहेको छ।
हजुर मिटर हजुर,
यो चाहिँ भनेपछि जोखिमपूर्ण छ पहाडको लागि चाहिँ।
एकदमै एकदमै जोखिमपूर्ण, यो चाहिँ एकदम डरलाग्दो हो। यसले चाहिँ यस्तै डर।
तर अब नगरपालिका र सम्बन्धित निकायहरू पक्षबाट यो जुन 11.5 को एउटा पर्मिसन दिनुपर्ने थियो, तर त्योभन्दा बेसी बढ, तर यसमा कहीँ न कतै नागरिकहरूको पनि उत्तिकै जिम्मेवारी दायित्व बन्छ, के लाग्छ?
यसमा हुन त नागरिकहरू पनि एकदम जिम्मेवारी छ, नागरिकहरू पनि यसमा एकदम यसमा चाहिँ आवाज उठाउन सक्नुपर्ने हो। तर अहिले हाम्रो नागरिक पनि जो छन् सबै नै अब के भनौँ, कसैको किनै मनोबल नै छैन, सबै हराइसकेका छन्। अब यो मनोबल हराउनुको कारण त सबैलाई थाहै छ। हामी के छौँ अहिले, हाम्रोमा केही शक्ति नै छैन। जस्तै यो फोसेप संस्थाले धेरै अघि जब यो रिङ मल बनाउँदाखेरि पनि हामीले ठुलो आवाज उठाएको थियौँ, हामीले पोस्टरिङ गरेको थियौँ। अनि 64वटा के अरे विभिन्न सङ्घ संस्थान, पोलिटिकल पार्टी र व्यक्ति विशेषलाई पनि हामीले 64वटा चिठी काटेर चाहिँ एउटा मिटिङ राखेका थियौँ कि यो जुन चाहिँ यहाँनिर बहुतले बिल्डिङ बन्दैछ, खन्दैछ, टोपोग्राफी डरलाग्दो चेन्ज भएको छ त्यहाँनिर। अगाडि रिङ, पुरानो रिङबाट हामी तलतिर हेर्थ्यौँ, म्युनिसिपल गर्ल्स हाई स्कुल भयो तल हेर्थ्यौँ यसरी। अहिले एकसाथ बनाइयो, त्यो गर्दाखेरि त्यहाँनिर हामीले ठुलो आवाज उठाएका थियौँ, तर कसै पनि आइदिएन। खालि गोर्खालीले एउटा चिठी पठाइदियो, एउटा क्रामाकोले चिठी हामीले पठायो, तपाईँहरू हामी चाहिँ तपाईँहरूले गरेकोमा चाहिँ हामी तपाईँहरूलाई हामी एकदमै समर्थन छ भनेर आयो। अरू नागरिकहरू सबै डराए। त्यस्तो कुरो यहाँ भइराखेकै छ। कति आवाज उठायौँ म त, अब हामीले त फोर्स यति पनि आवाज उठायौँ, यति पनि हामीले केस गरेको छौँ। जस्तै हाइकोर्टमा हामीले केस गऱ्यौँ, ग्रिन बेन्चमा गऱ्यौँ, थुप्रो केसहरू गऱ्यौँ। तर के गर्ने, अब हामी एउटा साधारण यो संस्थाले कति गर्न सकिन्छ र त्यसमाथि
भनेपछि यो जोखिमपूर्ण अवस्था जुन छ नि, यसमा चाहिँ सम्बन्धित निकाय मात्रै उत्तरदायी नभएर नागरिकहरू उत्तिकै जिम्मेवारी।
नागरिकको उत्तिकै जिम्मेवारी छन् यसमा, सबै नै छन्। एकसाथ आउनुपर्ने, यसमा त सबैले नै हामीले विरोध जनाउनु पर्ने हो। भन्यो भने त अब नगरपालिका हो दिने, यो पर्मिसन दिने नगरपालिका हो, हामीले त्यसलाई त त्यहाँ त हामीले पुरै विरोध जनाउनु पर्ने हो, त्यहाँ घेराउ गर्नुपर्ने हो, तर त्यो अहिलेसम्म हुन सकेको छैन।
सर, जुन प्रकारले यहाँ दार्जिलिङमा या कुनै पनि हिल स्टेसनमा है यो भवन निर्माण हुँदैछ, फ्ल्याट्सहरू बनिँदैछ, बिल्डर्सहरूले कन्ट्र्याक्टर बनाइरहेको छ, माने अर्थक्वेकलाई हेरेर अर्थक्वेक रेजिस्टेन्स प्रकारले नै त्यसलाई लिएर नै बनिँदैछ कि त्यो म्युनिसिपालिटीको खातामा मात्रै त्यो डाटामा मात्रै त्यहाँ रेकर्ड भएपछि चाहिँ बनाएपछि त्यहाँ जस्तो प्रकारले बनाए पनि चल्ने प्रकारले चलिरहेको छ, के भन्नुहुन्छ सर यसमा?
हजुर, त्यो त हामी हजुर यसमा त अब के छ भने अब जस्तै हाम्रो दार्जिलिङ पहाडी अञ्चल सिस्मिक जोन 4 मा पर्छ, एकदमै यो त खतराको स्थितिमा छ अब।
हजुर हजुर, खतरा
तर अब यहाँ जुन प्रकारले अब अहिलेको यो अर्थक्वेकलाई पनि हेरेर यसको सबै कुरा पक्षलाई हेरेर चाहिँ एउटा यो के अरे यो प्लानिङहरू गर्नुपर्छ भन्ने कुरो छ नि। त्यो त अब खातामा त सायद म्युनिसिपालिटी गर्दो होला, त्यो त उनीहरूले त्यो त्यसको त क्राइटेरिया फुलफिल गराएकै देखाउँदो होला।
हजुर हजुर,
तर जो बनिँदैछ हामी देख्दछौँ त्यसमा त्यस्तो छैन नि, मन परि नि छ। अब कन्ट्र्याक्टर, साधारण कन्ट्र्याक्टरले त्यस्तो केही उनीहरूलाई ज्ञान हुँदैन, उसले ठेकामा काम दिन्छ, डङ्की बनायो सकिदियो, त्यस्तो नै भइरहेको छ यहाँनिर। त्यो कुनै त्यो साइन्टिफिक वेमा त के काममा त गरेको यहाँ देख्दिनँ, यो त्यस्तो नै छ र त्यो चाहिँ डरलाग्दै हो एउटा।
माने यसलाई साइन्टिफिक वेमा गर्नु चाहिँ कतिको इम्पोर्टेन्स जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको सन्दर्भमा त अहिले जुन प्रकार क्लाइमेट चेन्ज भइरहेछ, अहिलेको जुन चाहिँ पानी पर्नेको जुन चाहिँ पहिला पर्थ्यो अहिले भिन्दै प्रकार भएको छ हो, यो त एकदम परिवर्तन भएको छ। ए मुसलधारे पानी पर्छ, फेरि सुक्खा कति दिन रहन्छ, त्यस्तो खालको स्थितिमा चाहिँ अब हाम्रो जमिनले थेक्न सक्दैन कति, त्यस्तो भइरहेको छ। र त्यो स्थितिलाई हेरेर पनि अहिले त्यो खालको बिल्डिङहरू बनिनु पर्ने हो। जस्तै जापानमा अहिले बनाइरहेका छन् त्यस्तो प्रकारले उनीहरूले त्यहाँनिर एकदम भुइँचालो बेसी चलिरहने हुनाले उनीहरूले त्यो प्रकारको बिल्डिङहरू लचकिलोपन बनाएर राखेको छ हो। त्यसरी उनीहरू भुइँचालोसँग उनीहरू थाम्न सक्ने त्यस्तो खालको धेरै ठाउँतिर गरिरहेका छन्। हाम्रो इन्डियाको बम्बेतिर हेर्नुहोस्, दिल्लीतिर ठुलो भवन अग्लो अग्लो बनाएर छ उनीहरूले, त्यही नै सिस्टम लगाएर छ नि। र उँधोतिर देख्छौँ हामी त्यस्तो 60-70 मल्लाको बिल्डिङहरू भुइँचालो आइरहन्छ, दिल्लीतिर भुइँचालो आइरहन्छ र पनि त्यो केही हुँदैन। र त्यो उनीहरूले टेक्निक अप्नाएको छ नि त। वेराज हाम्रोमा त त्यस्तो छैन नि, हाम्रो त्यस्तो
भनेपछि यहाँनिर चाहिँ सिस्टमेटिकली चाहिँ बनिएको छैन, यो चाहिँ भोलिको दिनमा जोखिमपूर्णै छ।
बनेको छैन, भएन, त्यो एकदमै जोखिमपूर्ण छ यो चाहिँ।
सर, तपाईँहरूले पर्यावरणमाथि काम गरिराख्नु भएको छ नि है, लामो समयदेखि तपाईँहरूले यही माथि नै काम गरिरहेको छ, तपाईँहरूको नजर यही माथि छ।
हजुर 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 हजुर
पर्यावरणको पक्षबाट तपाईँहरूले यो माथि चाहिँ अब रोक लगाउनुपर्छ, यसलाई रोक्नुपर्छ, आउने दिनहरूको लागि चाहिँ यसको भविष्य एउटा जोखिमपूर्ण छ भनेर तपाईँहरूले कुनै सोच बनाउनु भएको छ, यसलाई यो माथि काम गर्नुपर्छ भन्ने के छ?
अब जस्तै हामीले दार्जिलिङ म्युनिसिपालिटीबाट त हामीले धेरैपल्ट नै गरिरहेको छौँ हो। हामीले जस्तै अब कतिवटा त्यो माल रोडको मुनितिर अग्लो अग्लो बिल्डिङ बन्यो, त्यहाँ पनि हामीले रोक लगाइरहेको छौँ है। अब त्यो not only landslide, हाम्रो जुन चाहिँ प्रकारको जुन सिनिक भ्यू छ नि त्यसलाई पनि ब्लक गर्नेहरू त्यो बिल्डिङहरू हामी माल रोडमा कतिपल्ट हामीले गऱ्यौँ, त्यहाँनिर त्यो छत कटाएको छौँ कतिपल्ट। त्यहाँनिर मान्छेले हामीले त्यहाँनिर चिठी लेखेर अलिकति कडाकडी लेखेर पनि मान्छेलाई त्यहाँनिर गर्ने कोसिस गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ। तर के गर्ने अब त्यो हाम्रो ताकत चाहिँ पुग्नु नसक्ने भयो। त्यसले गर्दाखेरि अहिले त हामी प्रायः प्रायः बोल्नै नसक्ने स्थितिमा छौँ र अहिले मनपरी नै भइरहेछ त्यो।
होइन, विगतको दिनहरूमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि रिङमल जब कन्स्ट्रक्सन हुँदै गर्दाखेरि हामीले धेरै सङ्घ संस्था राजनीतिक दलहरूलाई हामीले बोलाएर हामीले त्यसलाई रोक्ने प्रयास गरेका थियौँ भने त्यस्तै अब फर्दर गर्नु सकिँदैन, त्यो माथि के तपाईँहरूले सोच्नु भएको छ?
हजुर, र हामी त अब सधैँ नै सोचिरहेको छौँ गर्नुपर्छ भन्ने कुरा छ है। तर अब जस्तै यहाँ माथि एउटा ठुलो उयो निस्कियो थियो, माथि एउटा ट्याक्सी स्ट्यान्ड के बनिएको छ नि, त्यो के अरे बेथनी स्कुलको माथि कतातिर, त्यहाँनिर त्यो दुईवटा जेसिबी लगाएर त्यो खन्दै थियो। त्यहाँनिर मैले सुनेँ त्यहाँनिर ट्याक्सी स्ट्यान्ड बनिन्छ अरे भनेर। त्यहाँनिर मैले गएँ, अब हेरेँ फोटोसोटो मेरोमा छ, दुईवटा जेसिबीले घटटट गर्दाखेरि मैले त्यहाँनिर भने मान्छेहरूलाई, अरे यस्तो भयङ्कर बिल्डिङ थर्किने प्रकारले यो गरिरहेको छ, तपाईँले के भन्नुहुन्न भन्दाखेरि खै अब यहाँनिर राम्रो हुन्छ भन्छ, पछिबाट हामीलाई पनि फाइदा हुन्छ भन्छ, दोकान सोकान के के चल्ने के भन्ने कुरा गऱ्यो। ल है यो त त्यस्तो भयङ्कर जमिन थर्काएर आएको छ, यो त दुईवटा त नआउनु पर्ने भनेको थियो। पछि त्यो पहिरो गइदियो, उतापट्टि चारवटा बिल्डिङमा क्र्याक भयो। म हेर्नु गएँ, त्यहाँ मान्छेले भने तपाईँलाई मैले अगाडि भनेको थिएँ, तपाईँले यसो दुई दुईवटा विरोध गर्नु पर्थ्यो, गर्नु भएन। सबजना भागेर भाग भयो। पछिबाट अब पैसावालाहरू हो, उनीहरूले होटलमा राख्यो। अन्त त्यहाँ मैले बिल्डिङको मालिकले भन्यो यो एकपल्ट क्र्याक भयो चाहिँ क्र्याक भयो, तपाईँको त्यो फाउन्डेसन हल्लियो, अब यसो एकदम डरलाग्दो भयो, पछि त के हुन्छ पछिबाट, तपाईँले अहिले यसलाई त तोडेर बनाउनु पर्छ भन्दाखेरि पनि उनीहरू बिचमा मिलेर त्यो त्यतिकै बनियो, त्यतिकै भयो। हो त्यस्तोहरू यहाँ भइ नै रहन्छ। हाम्रो मान्छेले पहिला विरोध गर्छ, पछि एउटा ठ्याक्कै मिलिहाल्छ। अन्त हामी पो त्यहाँनिर बिचमा एउटा के अरे दुश्मनी मोलेको जस्तो हुन्छ, हामी पो उल्टा हुन्छ क्या। त्यस्तो खालको चाहिँ यहाँ भइरहेकै छ।
अब ब्रिटिसकालीन समयमा जुन निर्माण भएको पब्लिक टोयलेटहरू जुन छ त्यसको जुन निकास निस्किनु पर्ने जुन ठाउँमा थियो, तर अहिले त्यहाँनिर निस्किँदैन भन्ने छ। त्यहाँनिर त अहिले त्यो जुन निस्किने ढप्पुमाथि त अहिले एउटा मिनी पार्क बनिरहेको छ।
हो भएछ। हजुर,
तर यो टोयलेटहरू कहाँ जाँदैछ, यसले भोलिको दिनमा कतिको यो दार्जिलिङ सहरलाई कतिको यसले इफेक्ट पार्छ कि ग्यासले?
यसको ग्यासलाई।
विशेष यो चाहिँ के छ भनेदेखि निकै अघि नै हामीले फोसे भएर हामीले यो विषयमा कुरा गऱ्यौँ। त्यहाँदेखि पछि स्वच्छ भारत अभियानको कुरा पनि निस्क्यो है केही 10-12 वर्ष अगाडि। अन्त स्वच्छ भारत अभियानमा त के भनेको छ भने मान्छेको जो टटी पिसाब चाहिँ बाहिर देखिनु हुँदैन, त्यो जमिनभित्र पसेको हुनुपर्छ भन्ने चाहिँ स्वच्छ भारत अभियानको त्यो हो। त्यहाँ गाउँ बस्तीमा अहिले रुरल एरियामा प्रत्येकको एक एकवटा घरकै छेउमा बनाइदिएको छ नि, त्यसमा चाहिँ एउटा पिट बनिन्छ टोइलेटको, त्यहाँ पस्छ, पिटभित्र पस्यो, त्यहाँदेखि त्यो कति वर्ष बादमा त्यो मिन हुन्छ माटो, त्यसको साइन्टिफिक छ, अर्को त्यसमा फेरि अर्को साइडमा अर्को हुन्छ, एउटा भरेपछि अर्को अर्को त्यसको मल निकालेर त्यसो गरिन्छ। र गाउँ बस्तीमा पनि अहिले त्यसरी गरिएको छ है। मधेस खण्डमा त्यो बाहिर खेतमा टटी गर्नेहरू पनि अहिले घरकै छेउमा त्यहाँनिर गर्दैछ। मैले त्यो नदिया डिस्ट्रिक्टमा गएको नि त हेर्नु, नमानेको मान्छेहरू कि हामी त्यो खेतमै जान्छौँ, खेतमै गर्छौँ भन्ने कुरो, तर अहिले उनीहरू त्यो गर्दैछन्। किन त्यो स्वच्छ भारत अभियान चाहिँ मान्छेको त्यो टोइलेटहरू बाहिर निस्केको हुँदैन, एकदम बाहिर एक्सपोज हुनु हुँदैन। त्यहाँ किसिम किसिमको ब्याक्टेरिया किरा पटेरा झिँगाहरू आएर त्यसले ओसार पसार गर्छ यो बिमारीको किरा भनेर चाहिँ त्यसलाई त्यसरी गरिएको हो। र हाम्रो दार्जिलिङमा हेर्नुहोस् है, अब ब्रिटिसले त्यसरी बनाएको थियो उहिले हो, यहाँनिर सिवरेज सिस्टम थियो, टोइलेटहरू जम्मै त्यो सिवरेज सिस्टमको कनेक्ट थियो, ठुल्ठुलो यत्रो यत्रो पाइपहरू थियो चारैतिर, दुई ठाउँमा दार्जिलिङको तल त्यो तपाईँले भने जस्तो प्रगति ग्राम भन्छ त्यतापट्टि हो, त्यहाँदेखि अब जेलको यतापट्टि, र अर्को चाहिँ उता फुलबारीको उता मुनतिर थियो, ठुल्ठुलो ट्याङ्कहरू बनिएको थियो, त्यहाँनिर जम्मा हुन्थ्यो, प्रत्येककोबाट जान्थ्यो, यो कहीँ झोडामा टोइलेट हालिँदैन थियो, धेरै पछिसम्म थियो। तर पछि के हो, बिस्तार बिस्तार यहाँनिर अब हाम्रै मान्छेहरूले अब शासन चलाउन थालेपछि सबै नै अब त्यो डिसिप्लिनदेखि बाहिर भयो, सबैजना मन परी नै भयो। र अहिले घरि त यस्तो भयो कि जम्मै झोडामा जति पनि होटल छ, घरहरू छ, सबले हालिदिएका छन्। अब त्यो यस्तो प्रकारले पहेँलो जान्छ ओह्रालो, अब त्यो चाहिँ अब छर पसिँदै जान्छ ओह्रालो।
सिवरेज सिस्टमको त पाइपै छैन नि त अहिले त, त्यो झोडामै जाँदैछ सबै। अब त्यति दुर्गन्ध आउँछ र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बिहानखेरि तपाईँहरू हामी बिहान 5:30 5 बजीतिर 6 बजीतिर दार्जिलिङ बजार डुल्यौँ भने आमामा प्रत्येक नालीबाट पहेँलो बगिरहेको हुन्छ, मान्छेहरू बाहिर बिहान त्यसो टोइलेट गर्छन् र दुर्गन्धयुक्त हुन्छ हाम्रो सहरै। र त्यस्तो स्थितिमा हाम्रो मान्छेहरू कोही वाकिङमा गरिरहेको हुन्छ, कोही नानीहरूलाई डुलाउँदै गरेको हुन्छ, के के गरिरहेको छन् र त्यसले गर्दाखेरि स्वास्थ्यमा यति साह्रो प्रभाव परेको छ कि दार्जिलिङको मान्छे 100% नै बिमारी छन्। यस्तो स्वास्थ्य प्रदायक हाम्रो स्थान विश्वले मानेको आज यति साह्रो दुर्गन्धित छ कि यहाँ दार्जिलिङमा तपाईँ हामीहरू गयौँ भने तपाईँ हामी सबैले देखिन्छ है, दार्जिलिङमा रासिन दोकान देखिँदैन, खालि दबाई दोकान मात्रै देखिन्छ। दार्जिलिङको प्रत्येक एक एक कदम दबाई दोकान छ अहिले। र बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म मान्छेको भिडै हुन्छ त्यहाँ। त्यति मात्र नभएर सिलगढीमा हेर्नुहोस् त, सिलगढीको नर्सिङ होम पुरै हाम्रो दार्जिलिङले भरिएको छ। साउथ इन्डियामा त बेलुका त बिमारीहरूलाई स्याहार्ने मान्छेहरू बेलुका ठोकिन्छ र दार्जिलिङकै मान्छे ठोकिन्छ, यति विघ्न छ हाम्रो। र यस्तो स्थिति छ अब दार्जिलिङको। अब पहिरो जाने कुरामा त दार्जिलिङको कुन दिन त यो जम्मै ग्यास सिस्टम बनिएको छ, यसमा ग्यास हुन्छ किसिमहरू छ हो। कुन दिन के कसो हुँदाखेरि काहीँ जमिनभित्र पसेर त्यहाँनिर ब्लक भएर त्यहाँ बस्यो भने त्यो पड्किनु पनि सक्छ। तर भाग्यवश एउटा के चाहिँ खोला र खोला जस्तै बगेर जाँदैछ अहिले चाहिँ, तर स्वास्थ्यमा चाहिँ ठुलो हानि भइरहेको छ यसको। र यसमा म्युनिसिपालिटीले लेख्यौँ हामीले, कतिपल्ट भनिसक्यौँ। सबभन्दा ठुलो कुरो यो हो, तपाईँ बिल्डिङ बनाउनु त दरकार छैन, चलिहाल्छ। तर हेर्नुहोस् न, स्वेरेज सिस्टम चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईँले एकदमै गर्नुपर्छ। यसलाई चाहिँ एकदम सुचारुपूर्वक यो चाहिँ यसको मान्छेको जुन चाहिँ टट्टी पिसाब त्यो चाहिँ ठाउँमा पुगोस्, त्यहाँनिर त्यसलाई ऊ गर्नु सकिन्छ नि, ट्रिटमेन्ट गर्न सकिन्छ। त्यो ट्रिटमेन्ट गरेपछि त्यसलाई त्यसको कति किसिमको गर्दाखेरि त्यो चाहिँ एउटा मलहरू पनि बनिन्छ, सुक्खा बनाएर मलहरू बनिसक्छ, त्यसको पानी अब खोलातिर जान्छ, त्यो धेरै त्यसमा ट्रिटमेन्ट भएपछि त्यो धेरै सफा पनि भएको हुन्छ। र त्यसले गर्दा त्यो पनि काम गर्नुपर्छ भन्नेको उनीहरू मतलब छैन, राख्दैन। स्वास्थ्य त ध्यानै दिँदैन यहाँनिर। यहाँ त यति साह्रो छ कि तपाईँको मासु दोकान हेर्नुहोस् न, बाटोको छेउछेउमा छ, त्यो जजबजारतिर जाँदाखेरि हेर्नुपर्छ, गोरुको आन्द्राहरू त हिँड्दाखेरि हुलहुलमा त कता फाँसी लाग्ला जस्तो पनि छ आफू, त्यस्तो खालको यस्तो कन्जस्टेडमा त्यो मासु दोकान बनिएको छ, जहाँ गाडीको धुवाँ धुलोहरू आइरहेको छ, मान्छेहरूको जिउबाट निस्केको धुला धुलो हिँड्दा कति टालिन्छ मासुमा, त्यो धोएर जाने होइन। अब त्यस्तोमा गाडीको धुवामा ऊ पाइन्छ, लिड, सिसा जो भनिन्छ, त्यो स्वास्थ्यमा अलिकति पनि हाम्रो स्वास्थ्यमा खाना पस्यो भने त्यो मान्छे एकदमै यो बिहोस हुनसक्छ, लटक्क जिउ गल्छ। र म भन्छु, धेरै ठाउँमा भन्छु, बजारमा जाँदाखेरि तपाईँको एकदम एक्सपोज भएको गाडीको बाटोको छेउको मासुहरू नकिन्नुहोस् भन्छु क्या त, किनभने त्यसमा चाहिँ लिड मिसेको हुन्छ कि त्यो खाँदा मान्छेको जिउ गलिन्छ, गल्छ एकदम लट्टक्क, त्यो त्रानै आउँदैन। र कतिले भन्छ नि, आज त म बुङ लगेर खान्छु, मजाले सुप गरेर साह्रो कमजोर भन्छ, बुङ लगेर मुसी उसिने खा, जिउ त त्यतिकै ल्यात्तक लुतेकै छ। र त्यो कुरो यहाँनिर हाम्रो भइरहेको छ। र मासु दोकानहरू अलग्गै बाटोदेखि अलिक अलग्गै पानीको सुविधा होस्, सफा ठाउँमा राखियोस् भनेर म्युनिसिपालिटीलाई कतिपल्ट भन्यौँ, अह छैन। हेर्नुहोस् त, हाम्रो मानसिकता कस्तो, विदेशीहरू आउँछ, टुरिस्टहरूलाई देख्छ है, मासु दोकान त मेन यस्तो थरोफेरमा छ, मान्छेको भिडभाड, कतङ्काल त सुँगुरको आन्द्राहरू खस्यो, यो गोरुको आन्द्रा त फाँसी लाग्ला जस्तो हुन्छ, त्यस्तो त्यस्तो छ। र यसले गर्दाखेरि पनि हामी दार्जिलिङमा म्युनिसिपालिटीले केही काम गर्न सकेको छैन।
अहिले जुन चाहिँ झोडा नालाहरू देखिँदैछ नि होइन, यता दार्जिलिङको हाम्रो पाहाडको, त्यसको जुन प्रकारको कन्डिसनले इन फ्युचर त्यसले कतिको ड्यामेज गर्नु सक्छ, तपाईँले कस्तो प्रकारले त्यसलाई हेर्नुहुँदैछ? एकदमै नेग्लेक्ट गरिरहेको छ नि झोडालाई।
अब हाम्रो दार्जिलिङको झोडाहरू जो छन् बजारदेखि निस्किएर जाँदैछन्, तिनीहरू अब बर्खायाममा एकदम त्यो डरलाग्दो रूप लिन्छ यसले जहिले पनि। अरू बेला त प्रायः प्रायः मैला कुचेला बगेर गएको देखिन्छ, तर बर्खायाममा ठुलो त्यसको रूप लिन्छ, भित्ताहरू भत्काउँदै जान्छ, त्यसो ओह्रालो जान्छ। त्यसले गर्दाखेरि हाम्रो यो झोडाले चाहिँ पछि भविष्यमा यसले ठुलो बिगारै काम गर्छ, किनभने पानीको अहिले पराई एकदम भिन्दै छ, एकदम माथि खना जस्तो आउँछ। त्यो पानीले चाहिँ अब बगाउँदा के हुन्छ, हाम्रो मान्छेले त्यही मेरा मैला कुचेला ती फ्याँकेको हुन्छ, किसिम किसिम मैला फ्याँकेर त्यो कति ब्लक पनि हुन्छ, ब्लक हुनुसाथ त्यो एउटा ठुलो पोखरी जस्तो बनिन्छ, त्यहाँदेखि त्यसको एकदम जोड बल लाग्दा त्यो ब्लङ्गै फुटेर पनि जान सक्छ। त्यसो गर्दाखेरि त्यहाँ मुनतिर गाउँलाई त्यसले ठुलो क्षति तुल्याउँछ।
त्यो उत्तराखण्डको जस्तो सिचुएसन नहोला।
त्यस्तै खालको यहाँ हुनु सक्ला। अब हाम्रो यहाँ चाहिँ त्यस्तो नभएर यो प्लास्टिकहरू लुगाको थाङ्ना माङ्ना ब्लक गर्छ।
त्यही त त्यो ब्लकेजले त फुटेर आउँछ नि त जग्गा हुनसक्ला।
हजुर, त्यस्तो हुनसक्छ। त्यसलाई जहिले पनि हाम्रो यहाँको झोडा चाहिँ एकदम सफा, एकदमै त्यो धोत्रो मोत्रोदेखि चाहिँ एकदमै त्यो चाहिँ राख्नु फ्याँक्नु त्यहाँ हुँदैन, हामी अलग्गै राख्नु पर्यो।
अनि सर अहिले जति पनि हाइवेमा जुन चाहिँ खनेर पाइपहरू हालेको देखिँदैछ नि, त्यसको जुन चाहिँ खनिँदैछ भाइब्रेसन होइन, त्यो भित्र हाल्दैछ, त्यसलाई माथि पुर्दैछ, त्यसले कतिको चाहिँ माने के त्यो ठिकै होला सर?
हजुर,
त्यो ठिकै छ, त्यो गर्नु सकिनु उचित हो सर त्यो?
खै अब गर्नेले जो गर्दैछन् उनीहरू अब उनीहरू पनि सायद कोही त्यसमा इन्जिनियरहरू पनि हुनसक्ला, बाटोको इन्जिनियर होला या पाइप पानीको के के गर्नेहरू उनीहरू होला, उनीहरूले त्यो गरिरहेको छन्। तर हाम्रो साधारण अब हाम्रो जनता हाम्रो नजरमा चाहिँ कति कुरो चाहिँ राम्रो लाग्दैन त्यो क्या
होइन, तर सानो चुकले पनि त्यसले ठुलो ड्यामेज गर्नु सक्ला भन्ने नि त्यस्तो।
हो नि। त्यहाँनिर सानो लिकेज भइगयो भने त्यहाँ त भित्र पनि त्यसले बिगारिहाल्छ नि, खदाल्नु थाल्छ।
हजुर,
पानी भनेको त डरलाग्दो हो पानी।
किनभने हाम्रो यहाँ हाइवेमा त दुईपट्टि बाँडिएको छ नि, एउटा यतापट्टि छ, एउटा अर्कोपट्टि छ, घरहरू बाँडेर बनिएको छ, बिचमा बाटो छ, त्यो फेरि खनेर त्यसरी पाइप लानु
हजुर हजुर हजुर, त्यो जमिनभित्र लानु चाहिँ राम्रो होइन वास्तवमा क्या, अलिक अलग्गै त्यसलाई भित्तामा त्यो एकदम राम्रो त्यसको स्ट्यान्डर्ड बनाएर है ठिकसँगले गरेर गएको चाहिँ राम्रो हुन्थ्यो। जमिनभित्र भन्दाखेरि अब त्यस्तै हो, तपाईँले भने जस्तै त्यहाँ कतिवटा हेभी गाडीले त्यो थिच्ला, जमिन धस्काउला, भित्रै त्यसको पाइपहरू अलिकति त्यसको त्यो बाङ्गो ट्याङ्ग्रो टेढो बनियो भने त्यो त त्यहाँ लिक हुनु थालिहाल्छ हो।
हजुर लिकेज हुन थाल्छ, भित्र थाहा पनि पाउँदैन।
र हजुर, त्यसले गर्दाखेरि त्यस्तो नगरेर उनीहरूले एउटा बाहिरै देख्ने प्रकारले त्यसलाई
पहिला त सिङचेलबाट त्यो पाइपहरू सबै बाहिरबाट ल्याएको बाहिरै छ, अहिले पनि त्यस्तै छ, त्यहाँबाट
बाहिरै थियो नि, बाहिर हजुर छ हजुर, त्यो खालको त्यो रिपेयर गर्नु सकिने सुविस्ता पऱ्यो।
सकिन्छ पनि, त्यो देखिन्छ पनि।
नभए त हेर्नुहोस् त अब अहिले कतिवटा खन्छ एउटै त्यही पाइपलाई यता घरि के मिलाउनु घरि के गर्नु खनिरहन्छन्। अब बाटो ब्लक हुन्छ, गाडी चलाउने असुविधा, मान्छेलाई पनि असुविधा हुन्छ, त्यसले धेरै समय पनि बर्बाद गरिरहेको हुन्छन् हो। र यो पनि एउटा राम्रो होइन। तपाईँले जुन एउटा कुरा निकाल्नुभयो यो एकदमै सही हो। जमिनभित्रबाट भन्दाखेरि बाहिरै राम्रोसँगले त्यसलाई स्ट्यान्डहरू बनाएर कुन प्रकारले हुन्छ बलियो बनाएर चाहिँ त्यसलाई चाहिँ त्यसरी पाइपहरू लाउनु सक्यो भने चाहिँ राम्रो हो।
किनभने त्यो म्युनिसिपालिटीको पानी लाइन पनि अलिक घरतिर गएको सानो मसिनो पाइप पनि बाटो देख्नु छ लिक भएर देखिरहेको होइन।
हजुर हजुर हजुर, ठुल्ठुलो हो, त्यो त राम्रो होइन यो वास्तवमा।
अब यो त एकदम ठुल्ठुलो पाइपहरू हालिरहेको छ।
यो एकदम किनभने अब त्यो कता त्यो पहिरो गयो भने त त्यो एक्सपो ठुलो हुन्छ, पाइपै त्यहाँनिर भाग हुन्छ नि। अहिले हाम्रो अब बाटो छ, अब बाटोको मुनि यहाँ त भिरै छ नि त, अब यहाँनिर पाइप लगेको छ, कता यो मुनि पहिरो गइदियो त्यो पाइपहरू डल्लै फुट्यो भने त तलतिरको गाउँहरू त डल्लै जान्छ। त्यस्तो ठुल्ठुलो पाइपमा पानीहरू त तलतिर त बिगार्छ नि हो त्यसरी।
तर सर यो माथि चाहिँ कुनै यहाँका कोही सङ्घ संस्था होस्, कुनै सम्बन्धित निकायहरू कसैको पनि यो माथि चाहिँ त्यति अब गम्भीरता लिएको छैन नि सर।
हजुर हो, त्यो चाहिँ पक्कै नै हो। त्यसमा त हामीले पनि त्यति साह्रो यसमा हामीले बोलेका छैनौँ है। र अब यो देख्दा देख्दै पनि हामीले त्यति बोलेका छैनौँ, किनभने यो गर्नेहरू पनि अब त्यसमा इन्जिनियरहरू पनि इन्भल्भ छन् भन्ने कुरो छ, विशेषज्ञहरू पनि छ भन्ने कुरो हामी देख्दछौँ। अब पिडब्लुडीकै बाटोमा यो गरिरहेको छ भन्दाखेरि त्यहाँनिर इन्जिनियरहरू हुन्छ, उनीहरूको पनि त्यहाँनिर एउटा बातचित उनीहरूले माथापच्ची त गरेको होला, उनीहरूले सभा गरेर त्यसमा कुन प्रकारले कामहरू गर्नुपर्ने त्यो उनीहरूको त्यो सायद त्यहाँ भएको हुनसक्ला। अन्त हामी त अब त्यसमा त्यति हामीले यसमा बोलेको छैनौँ। र अहिले जुन चाहिँ सन्दर्भ निस्कियो यसले यसो हेर्दाखेरि साँच्चै नै यो पनि डरलाग्दो नै हो, यो पनि अलि जोखिमपूर्ण नै छ यो पनि।
भोलिको दिनमा तपाईँहरूले यो माथि केही सोच्नुभयो?
यो अब अहिले आज मैले यो माथि अलिक विचार गर्ने एउटा मौका पाएँ र यसमाथि अलिक अझ यसलाई राम्रोसँगले सोधखोज गरेर के कसो हुन्छ तथ्यहरू थाहा पायो भने चाहिँ यसलाई अब एकपल्ट माथिल्लो लेभलमा चाहिँ एउटा अब यसको हामीले कार्यक्रम गर्न सक्छौँ। सम्बन्धित विभागसँग हामी यसलाई लिएर कुराकानी गर्न सक्छौँ र भएछ भने हामी कम्प्लेन पनि माथि तहमा दिन सक्छौँ। किन अब यो अहिलेको हेर्नुहोस् है स्थिति यस्तो छ, अहिले चारैतिर नै अब एकदमै स्थिति खराब छ, जोखिमपूर्ण छ जम्मै कुरो हेर्दाखेरि। त्यसको निम्ति त हाम्रो जिल्लामा जिल्ला न्यायाधीश चेयरम्यान, यो डिजास्टर मिटिगेसन कमिटीको चेयरम्यान हुनुहुन्छ उहाँ हो। अब उहाँकै नाकको सामुनमा यो कुरो भइरहेको छ, उहाँ ओहोरदोहोर डेली गरिरहनुहुन्छ, सिलगढी आउँदा दार्जिलिङ जाँदा देखिरहनु भएको छ। उहाँकै कति सबर्डिनेट स्टाफ, उहाँकै अब मुनिको एसडिओहरू हुनुहुन्छ, को को हुनुहुन्छ, म्युनिसिपालिटीकै सबै कुरो हुनु, चेयरम्यानहरू हुनुहुन्छ, उनीहरू डुलिरहेका छन्, हेरिरहेका छन्, देखिरहेका छन् उनीहरूले।
उनीहरूले अब यो विषयमा केही गर्दैनन्। अब डिजास्टर मिटिगेसन भन्दा डिजास्टरलाई जति सक्दो कम्ती गर्नु हो नि, बरु हुँदै नहुनु, जिरो डिजास्टर होस् भन्ने गर्नुपर्नेमा उनीहरू अहिले यसमा खेला चाहिँ सम्झिरहेछन्। जब डिजास्टर बन्यो त्यति बेला उनीहरू अघि आएर चाहिँ रिलिफको सामान बाँड्ने काममा चाहिँ उनीहरू सक्रिय देखिन्छ। यो त होइन नि, डिजास्टर भन्ने कुरो पहिला सुरु नै हामीले यसको त मिटिगेट गर्नुपर्ने, यसलाई हुँदै नदिनु चाहिँ सबभन्दा ठुलो कुरो हो नि। डिजास्टर भयो चाहिँ मान्छे एक बेहाल भयो चाहिँ त्यति बेला कम्बलहरू लिएर त्यो के के तारपोल लिएर त गरेर त फाइदा छैन नि।
अघिबाट पनि सावधानीपूर्वक अप्नाउन सकिन्छ।
सबभन्दा डिजास्टर कुरै हो, मिटिगेसन कुरै हो, पहिले नै हामीले सावधानी चाहिँ अप्नाउनु पर्छ भन्ने चाहिँ डिजास्टरको चाहिँ यो मेन उद्देश्य हो नि। गरिसकेर त के गर्नु त्यो त, अब भत्किँदै गयो, अब त्यो मान्छे मरिसकेको हुन्छ, अब उसलाई त्यसलाई खदा चढाएर के गर्नु, त्यो फर्किने होइन। र त्यसले गर्दा पहिले चाहिँ डिजास्टरको कुरै नै थियो, डिजास्टर मिटिगेसन, डिजास्टर चाहिँ एकदम जिरोमा ल्याउनु पर्ने चाहिँ पहिला काम गर्नुपर्छ, पहिला माथापच्ची गर्नु सक्नु पर्यो, सम्बन्धित विभागहरूले अब अधिकारीहरूले गर्नुपर्ने हो। तर यहाँ खेलाचीमै सब कुरो भइरहेको छ दार्जिलिङ पहाडी अञ्चल।
अब यो जिरो डिजास्टर गर्नलाई तपाईँको भ्यूबाट चाहिँ कस्तो सजेस्ट गर्नुहुन्छ, केमा चाहिँ ध्यान दिनुपर्ने हो?
मैले डिजास्टर म्यानेजमेन्ट कमिटीमा धेरैपल्ट मिटिङमा बसेको कुरा मैले उठाएँ पनि। अब हाम्रो म्युनिसिपालिटीमै 32वटा वार्ड छ, 32वटामा थुप्रो गाउँ ती छ, आफ्नो थुप्रो एउटा छ संस्था पनि छ, गाउँ पनि छ त्यो भित्रभित्रै पनि। र प्रत्येक संस्थालाई एकदम एकदम हाम्रो त्यहाँ र उनीहरूलाई सशक्त बनाउनु पर्छ। यो डिजास्टरमाथि उनीहरूले पुरा नलेज दिएर उनीहरूलाई डिजास्टर भने के हो सब कुरो बुझाएपछि उनीहरूले त्यही प्रकारको इक्विपमेन्ट चाहिँ दिनुपर्छ। यहाँ त खालि मुखले भन्छ, एउटा सभा बोला सबलाई यसो गर्नु उसो गर्नु यस्तो हुन्छ भन्यो, त्यहाँदेखि खानासाना खायो गयो, भरे त्यहाँनिर केही पहिरो सहिरो गएर के गर्नु मान्छे उचाल्नु, त्यहाँ स्ट्रेचर पनि हुँदैन। त्यहाँनिर यस्तो डोरीहरू तपाईँको जस्तै हाम्रो जस्तै फोसेप राखेको छ नि हामी यस्तो डोरीहरू कहीँ मान्छेहरू तलतिर बढी हामी यस्तो डोरीहरूमा कम्मर बाँधेर झरेर गएर तल उनीहरूले बाँधेर हामी माथि ल्याउँछौँ। हामीले थुप्रो काम गर्दैछौँ त्यसरी क्या त। अब त्यस्तोहरू मैले ठाउँमा गएर हेरेँ, कहीँ तपाईँहरू केही छ डिजास्टर कमिटी त बन्यो, तपाईँहरूको केही छ इक्विपमेन्टहरू, स्ट्रेचर पनि छैन, त्यहाँबाट हाम्रो ल्याडर पनि हुन्छ, सिँढी पनि हुनुपर्छ फोल्डिङवाला, त्यस्तोहरू पनि हामीले माथि तल मान्छे केही भएको छ भने अब सिँढीमा जानु पऱ्यो, त्यहाँ माथि जानु ठाउँ छैन, अब हो किसिम हुन्छ र सिँढीहरू हुनुपर्छ फोल्डिङवाला। हामीले यो तारपोलिन लानु पऱ्यो, त्यहाँको मान्छेलाई अब त्यहाँको स्वयंसेवकहरूलाई कमसेकम गमबुट दिनु पऱ्यो, ग्लोभ्सहरू दिनु पऱ्यो, हेलमेटहरू दिनु पऱ्यो, यस्तो रोपहरू दिनु पऱ्यो, गैँतीहरू दिनु पऱ्यो, एउटा केही पनि छैन लु। अनि त्यस्तोमा कहिले हुन्छ? अन्त हामीले एउटा प्रोजेक्ट गरेको थियौँ, जर्मनीको प्रोजेक्ट गरेको थियौँ यस्तै 4-5 वर्ष अगाडि। हामीले त्यसमा चाहिँ त्यही डिजास्टरमाथि काम गर्नुपर्ने। हामीले कतिवटा 8-9वटा टी गार्डनमा हामीले डिजास्टर म्यानेजमेन्ट कमिटी बनायौँ गाउँमा। हामीले गर्दा गर्दै डिस्ट्रिक्ट म्याजिस्ट्रेटबाट भयो होइन, त्यसमा चाहिँ हामी त्यसमा सम्मिलित हुन्छ, तिमीहरूले पनि त्यो सपोर्ट गर भन्ने कुरो भयो। अन्त हामीहरू जान्थ्यौँ, उनीहरूले पनि लान्थ्यो डिपार्टमेन्टबाट ठुलो बक्सामा के के सामानहरू बोकेर लग्यो, त्यहाँदेखि स्टेजमा राख्यो, त्यहाँदेखि हामीले अब सुरु गरेपछि उनीहरूले गर्नुपर्ने, उनीहरूले त्यहाँदेखि देखाउँथ्यो बक्सा खोलेर यो बेल्चा, त्यहाँदेखि भयो तपाईँको क्यामेरा अरे त टर्च लाइट, हेलमेट, दुनियाँभरको डोरी देखायो। त्यति देखाएपछि बादमा ठक्क बक्सामा बाँधेर गयो, जादु देखा जस्तो। अन्त मैले त्यहाँ भने तपाईँले यसो गर्नु चाहिँ जादु देखाएको के हो, गाउँ बस्तीमा मान्छे सङ्घ संस्था छ नि, उनीहरूकोमा त पैसा रुपियाँ छैन, उनीहरू त्यस्तो सशक्त आर्थिक स्थिति उनीहरू त गतिलो छैनन्, उनीहरू त किन्नु सक्दैन। अन्त त्यसले गर्दा तपाईँले त प्रोभाइड गर्नुपर्छ सर, तपाईँले त यो प्रोभाइड गर्नुहोस्, प्रत्येक डिजास्टर म्यानेजमेन्ट कमिटी हामीले बनाएको छु, प्रत्येकलाई तपाईँले कमसेकम केही सामान त दिनुहोस् त भनेर। अहिलेसम्म दिएन। गाउँको मान्छे पनि बिचरा आउँछ सुन्छ जान्छ, के गर्नु छैन। कति ठाउँ त बोरामा बोक्छ, तपाईँको बोरामा गरेर मान्छेलाई बोकेर लान्छ, अब गाडीमा लगाएर हस्पिटल पुऱ्याउनु। टर्च पनि हुँदैन त्यो टाइममा, मोबाइलको टर्च हुन्छ, अब ऊ हुँदैन, त्यसो बत्ती हुँदैन, चार्ज हुँदैन, छैन त्यहाँदेखि केही न केही हो। त्यस्तो खालको हाम्रो दार्जिलिङ पहाडीमा अञ्चलमा छ है। कुरा ठुल्ठुलो गर्छन् तर वास्तविक रूपले केही पनि उनीहरूले गरेको हुँदैनन्। खोक्रो छ हाम्रो भनाइ नै, हाम्रो सबै खोक्रो छ। र म त भन्छु हाम्रो गाउँ बस्तीमा डिजास्टर जो हुन्छ त्योसँग जुझ्ने कुरो चाहिँ हाम्रोमा चाहिँ हाम्रो सङ्घ संस्थालाई चाहिँ सशक्तिकरण गर्नुपर्छ, चाहिने कुरोले चाहिँ उहाँहरूलाई चाहिँ चाहिने कुरो चाहिँ उहाँहरूलाई उपलब्ध गराउनुपर्छ भन्ने कुरो चाहिँ मेरो थियो।
त्यो एउटा कुरो। अर्को कुरो चाहिँ के छ भने गाउँ बस्तीमा जो बाटोहरू बनिँदैछ त्यसमा जति पनि बाटोहरू बन्दैछ नाली छैन। त्यहाँ त गाडी अब हिँड्छ, हेभी नै हुन्छ, मान्छेको थुप्रो भिडै हुन्छ, सामान बोकेर त्यो गाडीको त्यो अहिलेको झन् बर्खामा त त्यसै जमिनहरू गलिएको हुन्छ हो। त्यसो गर्दाखेरि बाटो त्यसै बिग्रेर जान्छ, नाली हुँदैन। अलकत्रा लगायो नि, अलकत्रा पातलो लगाएको हुन्छ, नाली हुँदैन, अलकत्रा त 2-3 महिना उकेर जाइहाल्छ। त्यसो हुँदाखेरि त्यहाँनिर पहिरो जाने खुबै सम्भावना छ। र जति पनि हामीले देख्दैछौँ पहिरो बाटोमै गएको देख्छौँ, बाटोबाट बाटो पहिरो गएर घर बिगारेको मात्रै देख्दैछौँ। गाडीहरू बाटोतिर लडेका पनि त्यही हो, बाटै ठिक नभएर त्यसरी गाडीहरू पनि लडेको देख्दैछौँ। र त्यो पनि त्यो मात्र नभएर अब नाली थोडा राम्रो बनाउनु पर्छ। अर्को चाहिँ हाम्रो प्लान्टेसन प्रोग्राम, जति सक्दो हामीले जमिनलाई चाहिँ के अरे यो जङ्गलले के अरे कभर गर्नु सक्यो, ढाकछोप गर्नु सक्यो भने उति राम्रो हो। किनभने खाली जमिनमा चाहिँ एकदम आकाशको पानी परेकोले त्यसलाई त्यो खोदाल्छ, त्यो त्यहाँनिर त्यसलाई पुरा त्यहाँ इरोजन भएर जान्छ। इरोजन भएर गएपछि त्यहाँनिर जमिन त्यसै कमजोर भइहाल्छ, टप सोल त गयो गयो, त्यहाँनिर जम्मै त्यो जमिनै त्यो बिस्तारै बिस्तारै खिँदै गएपछि बेस पनि खेर गएपछि त्यहाँनिर पहिरो चल्छ। त्यसले गर्दाखेरि जमिनलाई पनि हामीले एकदमै झारपातले रुख, 3 किसिमको रुख रोप्नुपर्छ हामीले, एउटा टल ट्रिज, एउटा मिडियम र एउटा चाहिँ श्रब्स, 3 टायरको जङ्गल चाहिँ जहिले पनि हाम्रो हुनुपर्छ पाखा भित्तामा चाहिँ। म त्यही भन्छु, हामी फोसीले त्यही काम हामी गर्छौँ पनि हो, भन्छौँ पनि, तर यहाँ चाहिँ त्यो कुरो हुँदैन। फरेस्टले पनि त्यो काम गर्दैन। राजाको काम कहिले जाला घाम भने जस्तै उनीहरूले त्यो वन महोत्सवमा त्यो जस्तो पाए त्यस्तो रुखपात रोप्यो सकिदियो, अर्को वर्ष त्यही डोबमा रोप्छ, किनभने स्याहार सुसार छैन, अर्को वर्ष पनि ती रोप्यो। अब त्यसो गर्दा जमिन हाम्रो जङ्गल कहिले पनि राम्रो सुस्वास्थ्य भएर मौलाएर गएको चाहिँ म देख्दिनँ। त्यो स्थिति पनि छ हाम्रो पाहाडमा। जति जमिनलाई चाहिँ हाम्रो जङ्गल झार जङ्गलले छोपेपछि त्यो पानी चाहिँ भित्र आफै बिस्तारै भित्र भित्र सोसेर गएपछि हाम्रो जमिनको भित्र चाहिँ तपाईँको त्यहाँनिर अक्युफायर भन्छ, त्यहाँनिर कडा खालको ढुङ्गाहरू बसेर त्यहाँनिर पानी त्यहाँनिर जम्मा हुन्छ बिस्तारै, फेरि त्यहाँदेखि बेसी भएको भए बिस्तारै बिस्तारै गएर तलतिर निस्किरहन्छ। त्यो पानी धेरै वर्षसम्म महिनासम्म निस्किरहन्छ। अनि जमिनलाई पनि त्यसले चिसो बनाउँदाखेरि के हुन्छ, रुखपातको जराले पनि भेटिरहन्छ, रुखपात सुकिँदैन, सुक्दैन, त्यो राम्रो भएर जान्छ। र हाम्रो अहिले तपाईँको के अरे पाहाडमा धारा पँधेरा सब सुकिसक्यो नि खोलाहरू, कारण के भयो, जमिनभित्र पानी सोसिनै पाउँदैन, माथि हुरुरु बगेर जान्छ, डाङडुङ पारेर भित्र जमिनभित्र सुक्खा रहन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो पाहाडमा यो धारा पँधेरा सुकेको कारण त्यो हो, किन झार जङ्गल नभएर हो। झार जङ्गलले चाहिँ एकदम त्यसले भित्रसम्म पार्छ, यो यस्तो खालको छ।